यो के हाम्रो दाई, दुर्गा दाईले, हाम्रो चार अध्यक्ष दाईले ल्याइदिनु भएको कि के अरे खोले साग। अलिअलि हल्का केलाएँ अनि मजाले धुन्छु भनेर यो बाटोमा त सानो भयो कि होइन। अनि अलिकति हिजो दिदीलाई दिएँ एक छाक हुने होइन, सानो भयो कि एकैचोटि धोएर धेरै हुन्छ होला। दुई छाक बनाएर खानु पऱ्यो, अलिक ठुलो बाटा लिन जानु पऱ्यो कि है। ल सारा मेरो फुल यस्तो भइरहेछ होइन। बिउ चाहिँ ए बेर्न ए भाँचिन्छ फुल होइन। यस्तो राम्रो भएको छैन कति मरुन के रातो पनि होइन, मरुन कस्तो मिठो कलर के है फुल्दैछ। यो सिमीको बेना यहाँमा त उम्रिनै सकेन है, खै कहाँ कहाँ रोप्ने यो ठाउँ भयो पो। ल ए यहाँ यस्तो भएछ, यो पनि प्याज खुर्सानी बोट होइन त, यो यस्तो उडेर पानी बेसरी ठुलो पर्दै त हुन्थ्यो होइन। यहाँ अस्ति खाइथ्यो नुन छर्केको त्यो के अरे सेतो सेतो, फेरि भोलितिर पर्सितिर फेरि पखाल्नु छ सबै यस्तो यस्तो के होइन त टाँसिएर। ल यो पनि फालेको छैन, त्यही पनि कतै यताबाट पलाउँछ कि भनेर हो के अरे हेर्नु, अझै एक दुई हप्ता राख्छु होइन। अब उस सार्ने बेला पनि भएछ। काँक्रा के त्यो छोटो यहाँ युके हुने छोटो फल्यो भने यस्तो राम्रो हुन्छ। यो खुर्सानी मर्दैन है, यति भएपछि हरियो हुँदै आयो कि मर्दैन त्यो भेन्टीहरू होइन। सबै उसले खाइदिएको कि चिप्ली किराले। नुन अलिक छर्काइदिएछु। यो चाहिँ फुल यस्तो भइरहेको छ, यो फुलहरू सबै टाँसेको त्यो उसहरू पानी आइदियो त होइन। अन्त पलाउँदा पलाउँदै आएको यताबाट है, मुन्टाहरू के मुनाहरू के भन्छ हाँगाहरू होइन। यताबाट हुन त जम्मा हुन्छ, एउटा दुइटा तिनवटा भएर जम्मा राम्रो हुन्थ्यो कि अरे है। ल देखि त मेरो प्याज है, ओहो राखेर कति ठुल्ठुलो हुन्छ होला, पर्दैन। अब यो भान्सामा पनि चाहिन्छ है, मासुमा राख्यो भने कति मिठो हुने कि होइन। कुन पाउन्डको 2 पाउन्डको कति होइन, स्प्रिङ ओनियन के चाहिन्छ कि, अनि लसुन पात खानलाई होइन। कोही यत्रो भएछ, कोही उम्रिँदैछ होइन। यस्तो छ यहाँ, यस्तो ढाकेको छ है। यता फुल पनि यस्तो छ है, फुलहरू यता पनि पिङ्क फुलै, यो चाहिँ कुन कलर हो थाहा भएन होइन। ल यो चाहिँ नाङ्गो होइन। धेरै कति बज्यो होला, 4:30 त भएन होइन। अब कता हो बुढोले टक्क यस्तरी झुन्डाइदिनु भएको छ क्या। अब ठुलो बाटा माथि छ है, त्यहाँ छ होइन। ल मेरो स्टोर यस्तो यस्तो छ है। ल मजाले यहाँ धुने भनेर के सानो भयो कि त्यहाँ सानो भयो चुट्ट लगाएर। ए के हो ए अहिले राख्नुपर्छ, ठिकै छ।
ते छाजालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज त खै भिडियो बनाउनु केही थिएन होइन। फेरि हाम्रो के अरे दाइले ल्याइदिनु भएको छ अस्ति होला शुक्रबारको दिनमा ल्याइदिनु भएको छ खोले साग होइन। त्यो खोले सागसँग सुँगुरको मासुमा राखेर पकाएर खाने भनेर कि हिजो जाने बेला मैले सुँगुर मासु अस्ति नै 1-1.5 महिना भयो होला त्यहाँ लिडरबाट ल्याएको सुँगुरको मासु छ, आमा छोरी चाहिँ त्यही पकाएर खाने। अनि बुढोले फेरि फोन गरेर ढेँडो खानु मन लागेको छ कि क्या हो, ढेँडो बुढ्नेको माछा क्या त्यो झिँगा माछासँग पकाएर खाऊँ भन्नुभएको छ क्या। अनि ढेँडो त केही पनि भन्नु भएन साँच्चै, बुढ्नेको माछा छैन र छैन भन्नुभएको थियो। छ भने अनि ढेँडो खानु मन लागेको रहेछ, धेरै केही पनि भन्नुभएको छैन। सोधेर बुढोलाई चाहिँ त्यही ठिकै छ बुढ्नेको माछा बनाइदिन्छु, म सानो मैया चाहिँ सुँगुरको मासुमा त्यही खोले साग राखेर पकाउँछु। बुढोलाई फेरि ढेँडो खायो भने त्यही माछासँग खानुहुन्छ कि नभए अब ढेँडोसँग त साग खै के गर्नुहुन्छ सोध्नु पऱ्यो। खाएन भने भात बसालेर त्यही फेरि बुढोलाई छुट्टै फेरि खोले साग पनि पकाइदिन्छु है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। जाडो पो छ त हौ, कति किन जाडो होला, ए 11-12 छ होला, त 14 डिग्री तापक्रम रहेछ मौसमको। ए त्यहाँ साग केलाएको त ओहो जाडो भयो चिसो भएर है। अनि अरू के भन्दाखेरि अरू त कुरा केही छैन होइन गफ। यो चाहिँ अन्त मेरो परारको 2004को होला मेरो सिमी क्या घर साउथलमा त पहिला बसेको ठाउँमा त कस्तो गार्डन थियो नि त है। घर खाने झन्डै 3-4 महिना जहिले पनि निकाल्थ्यो कि राजमा, यो राजमा होइन, राजमा सिमी
कलिलोमा तरकारी पनि खाइदिन्थ्यो। अनि यस्तो गेडा दाल बनाउने भनेर 10-12 थरीको सिमी हुन्थ्यो के अरे, मजाले बनाउँथ्यो कि 3-4 महिना त हुन्थ्यो होला बनाउँथ्यो। अनि छ के अझै है, 2 वर्ष भयो। फेरि किरा पनि लाग्दैन कि यहाँ त, फेरि किरा नलाग्ने। नेपालबाट पठाइदिएको त, पठाएको कति दिनमा यसो महिनामा हेऱ्यो भने सबै किरा हुने। यो होइन 2 वर्ष, अब यो अगस्त सेप्टेम्बरतिर त 2 वर्ष हुन्छ, किरै परेको छैन है। खाने बेला मन लाग्ने बेला खाने भनेर के होइन। ल अब साग धुनु पर्यो है। ल बाहिर यस्तो जाडो छ, जाडो छ त नि, हेरेका जाडो छ। ल यस्तो छ है, यो बाहिरै धुनु पऱ्यो कि होइन, किचनमै लान्छु भयो, जाडो छ, मजाले धुन्छु। एक तेरि ढोका त बन्द गर्नु पर्यो होइन। कपिराइट आउनेलाई टिभी मारिदिनु पऱ्यो। ल होइन, ल ल होइन त, हावा लाग्छ साँच्चै। हजुरहरूलाई मेरो गार्डन पनि देखाइदिन्छु है, कस्तो राम्रो भएको छ गुलाबको फुल, गुलाबको फुल रहेछ फेरि उसको फुल के टक्क लाएर होइन, लाली गुराँस होइन फुलेर कति राम्रो भएको लाली गुराँस। त्यो फुल त्यस्तो भएको छ होइन, राम्रो देखेछ है यसरी। यहाँ पनि फुल्न लाएर रहेछ यो फुल। यता त खोइ त एउटा त कोपिलै लाएन त, एउटा मात्रै फुल्यो। यो चाहिँ यस्तो राम्रो भएछ। बुढोले अलिअलि झाडु उखालिदिनु भएछ। त्यो कैँची हेर्दैछु कि कैँची होइन, अब यो मिसिन छैन, सानो त्यो ट्रिम त छ न त, त्यो त मैला हुने कि। अनि कैँची किन्ने भने हेरेको छु, के गर्ने के गर्ने, बुढोले पर्दैन पर्दैन भन्नुहुन्छ सोधेको त। कति राम्रो हेर्नु त, कति मिठो कलर छ कि। कति भयो, 2 वर्ष कि 3 वर्ष भयो यो। ल यस्तो फुलेछ मेरो सयपत्री फुल त उम्रेछ, यता यता त उम्रिँदै रहेछ होइन, उतै उतै बाक्लो भएछ झन्, उता उता त उम्रेछ, लपक्कै लगाइदिएको के अरे होइन है। खै त कोही उम्रेछ कोही कसले बाँधिदियो होला, यो पनि खाइदियो कि चिप्ली किराले। उता त फेरि भुसुक्कै फुल्यो, उम्रेछ यो पनि। यो हाई हेलो, ए मेरो छिमेकी के गुलाबको फुल कलम गरेको गुलाबको फुल हो के, साउथहरूबाट ल्याएको। ए कोपिला हालेछ होइन। यो चाहिँ यो पनि कलम गरेको फुल हो, यो पनि हो है। यो उम्रेछ है। ए फुल, ए झार उखाल्ने दिन पनि आएको छैन है। ए उता तलतिर त ऊ घाँस काटेछ। यस्तो देखेछ मेरो गार्डन, यस्तो देखेछ। 4:45 हुन लागेछ। यहाँ आलु पनि उम्रिन लाग्यो कि, अनि कस्तो आलु टिक्की पनि खानु मन लाग्छ। अनि खै आलु अचार बनाऊँ कि भोलि के अरे चना तरकारी बनाएर पुरी खाने होला है। कस्तो उम्रिन्छ कि होइन, उम्री भ्या। ल पखाल्नु पऱ्यो है। कस्तो है, दुई छाक तिन छाकै हुन्छ होला हामी तिनजनालाई त। कति वर्षमा खाना पाएँ खोले साग है। ए निले पोहोर परार 2 वर्ष अगाडि हाम्रो यो तारा बहिनीले दिनुभएको थियो। 2 वर्षपछि खाँदैछु होला, 2 वर्ष हजुर। मजाले पखाल्छु अलिकति, 3 छाक त हुन्छ होला। अब है आँटो खानु भल्ला यसो नि है, आँटो पनि मिठो हुन्छ नि त खोले सागसँग होइन। म त यो अर्ग्यानिक घरको सागहरूमा के नुन हालिदिन्छु नि, किरै किरा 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 हुन्छ नि त होइन। हल्का किरा मारौँ भने एकछिन 5 मिनट जति राखेर अनि पखाल्छु कि, किराहरू मर्दो रहेछ कि। त्यस्तै गर्छु कि मैले त घरमा पनि सागहरू के यसरी पखालेँ। पहिला हल्का 4-5 मिनट यसरी राखेँ नुन, अनि धुन्छु कि बल्ल। के हो मासु त पहेँलो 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 होइन, कस्तो कति महिना भयो होला साँच्चै, 1.5-2 महिना। गनाउनु त गनाएन के अरे है, छोरीले त हुन्छ होला। कस्तो सेतो भयो, यसो पहेँलो र सेतो सेतो भइसक्यो कि। बुढोले त ऊ माछा भुरुवा माछा भन्नुभएको रहेछ। म त बुढ्नेको माछा, अनि फोन गरेर सोधेँ कि ढेँडो खानुहुन्छ कि भात खानुहुन्छ, बुढ्नेको माछा। बुढ्नेको माछा होइन कि त्यो फ्रोजनको त्यो भुरुवा माछा हो भन्नुभयो कि। त्यो कति 5:30 भयो।
के अरे, म त सोधेँ नि त, भात खानुहुन्छ कि ढेँडो खाने हो भनेको त यो भन्नुभएछ कि यो माछा भन्नुभएछ कि छ कि बिचरा। अनि ए म त बुढ्ने माछा सुनेको भनेको त अहिले भिजाइ मिल्छ त भन्छ, किन नमिल्ने होइन। अब अलिकति खाइन्छ होला होइन, राखिदिन्छु, भोलि पनि हुन्छ होइन, यो त भिजाइदिन्छु। ए के हो कोही त यो भन्नुभएको छ भुर्रो माछा हो, यो भुर्रो माछा हो भन्नु पो रहेछ कि। ल अब भिजाइदिनु पऱ्यो होइन। पानी पानी भएछ, साग पनि यस्तो भएछ, साग मजाले। अब हाम्रो चाहिँ सुँगुर मासु, यो सानो मैया चाहिँ अन्डा खाने अरे होइन, भात खान्न भन्छ, त्यो मासु अलिअलि, यो अन्डा खाने अरे होइन, भात नखाने अरे। अनि हिजो यो बुढोलाई हामी त्यो सुँगुर मासु त खाने, अनि योमा चाहिँ के अरे आलु मिसाएर पकाइदिने भन्ने थियो नि त होइन, यसकै तरकारी भनेर झिकेको के हिजो कि अस्ति राति झिकेँ होइन, हिजो बिहान नै हो झिकिराखेको कि होइन। अनि अहिले त अब पकाउनै पऱ्यो होइन, म त बुढ्नेको माछा सुनेको त यो पकाइदिन्छु। यो चाहिँ अब अलिकति झ्याउ मानेन भने आलु टिक्की बनाउँछु। आलु टिक्की कस्तो खानु मन लागेको छ कि, आलु टिक्की खान्छु होइन। कति थरी पकाउनु पऱ्यो, एक दो दाल। अब बुढोले अब भात अब भुरो माछा भन्नुभएछ होइन, त्यो माछा फ्रोजनको माछा भन्नुभएछ। यो करी बनाएपछि करी चाहिँ नबनाउँ बिचरा, हिजो पनि भातै भएन, हिजो पनि त्यस्तै भयो, अस्ति करी, आज त दाल पकाइदिन्छु। कति थरी भयो, एक दो तिन चार, त्यो सब पाँच, बुढोले फेरि त्यो छ, चटनी बनाउनु पर्यो, मासु माछासँग सात थरी होइन। अब झ्याउ लागेन भने आलु टिक्की बनाइदिन्छु, नत्र भोलि चाहिँ पुरी खानु पर्ला। अब हेरौँ के हुन्छ यसको होइन। अलिकति त आलु टिक्की यो अब त्यो माछा फ्राई गर्दाखेरि आलु टिक्की नै बढी नै कति सिटी लगाएको चाहिँ बिर्सेछु क्या म त। चार सिटीमा ठिक्क हुन्छ के अरे, कति सिटी लगाइदियो खोइ या बिर्सेको के। यता टिभी हेर्दै त्यो हिजोको पार्टीको भिडियो हेर्दै थिएँ के अरे, कतिको गर्नै बिर्सेछु कि। चार सिटीमा जहिले पनि चार सिटीमा उचाल्थेँ कि अरे होइन। ल अब चाहिँ म 5:30 भयो, पकाउन सुरु गर्नु पऱ्यो। बुढो आउँदै हुनुहुन्छ अरे, आउन लाग्यो भन्नुभएको थियो, अझ 1 घन्टा, 1 घन्टा त लाग्छ, 5:30 बित्छ होला। अलिक मजाले भिजाइदिन्छु अनि पकाउँछु है। छुट्टी के ठ्याक्कै छुट्टै यति त राखिदिन्छु अरे, धेरै नै हुन्छ कि बुढोलाई होइन। अब सानो मैयाले खाने एक दुई पिस, म चाहिँ एक दुई पिस खान्छु है, पुग्छ बुढोलाई जति भयो नि पुग्छ। यो चाहिँ मेरो बुहारी, भाइ बुहारी के बुहारी, भाइ त गएन, बुहारी ऊ जानुभएको थियो कि के अरे कोरिया होइन। अनि सानो मैयाले आफ्नो भाग लग्यो, यो चाहिँ ठुलो मैया मेरो हो कि। के अरे पङ्खा पनि मजा रहेछ, गर्मीमा चट्ट लगाएर जाने होइन, गर्मीमा के ठिक्क कस्तो जानेर ल्याइदिएछिन्। ए यसरी होइन, वा यस्तो होइन मजा हुन्छ। ठ्याक्क ब्याग पनि ठ्याक्क चिटिक्क सानो रहेछ कि। ल thank you है बुहारी, अलका बुहारी होइन। अब के के रहेछ मिठाईहरू है, बिस्कुट। हिजो सानो मैले त खाएँ, त कति मिठो हुन्छ भनेर खाएँ। यो के हो यो मास्क होइन, फेस मास्क। अब त होइन फेस मास्क त म त कहिल्यै युज गर्दैन कि, सानो सानो छोरीहरूले गर्छ होइन। यो मिठो, ए कति मिठो हुन्छ है यो जिरो, ए यो पियर्सको होइन, अनार के अरे यो पनि मिठो हुन्छ होला। यो आँपको, आँप के के हो है। ल यो चाहिँ के रहेछ, भिक्स के के हो, फ्रेस रोज अत्तर लिप, ए लिपको रहेछ, ए लिप उसो होला, लिपस्टिक यो पो राम्रो रहेछ। ल चट्ट अब यताउता हिँड्दाखेरि चट्ट ट्रेनमा होइन जाँदाखेरि सरर बोक्दै हिँड्नु सजिलो भयो। तिनजना दिदीबहिनी बोल्दै थिएँ, बिर्सेछु, झन्डै नडरेको, अलिकति पानी थपिदिएको के अरे, पानी हालेको होइन, सुकी भएको थियो कि, मिठो हुने कि नहुने होइन। म त यो चटनीहरूमा त कहिले पानी राख्दैन नि त है। ल ए निले सुकी भएको थियो, पानी हालिदिएको कि अलिक गिलो गिलो बनाएको कि चटनीको लागि। मासु पनि माछा पनि मेरिनेट गरेँ होइन। आज चाहिँ अन्डा हाल्दैन कि, सधैँ अन्डा र पिठो हाल्थेँ नि त कर्नफ्लोर, आज चाहिँ अन्डा नहालिकन फ्राई गर्नु पऱ्यो, कस्तो हुँदो रहेछ। यो पिठो मैले जहिले पिठो नहाल्दै गर्दाखेरि माछाहरू फुटिने के, अनि ए अन्डा नहालिकन गर्दाखेरि अन्डा हालिदियो भने यो माछाहरू फुट्दैन के। आज त विचार गर्नु कस्तो हुँदो रहेछ त, पिठो पिठो मात्रै, अनि आफूले के के खाने मसला त्यही राखेको के। ए कागती राख्नै बिर्सेछ, मेरो बुढोको लागि चाहिँ कुखुराको मासु पाक्यो होइन, आलु उम्रेछ कि सबै, अनि आलु पनि एउटा मिसाइदिएँ टक्क सुक्खा टाइपले होइन, रमाउनु हुन्छ। अब म चाहिँ यहाँ पोकको मासु पकाउनु लागेको है। ल म चाहिँ पोकको मासु पकाउनु लागेको। यता फेरि सानो यहाँ फेरि कामको लागि आफ्नै के अरे बुलगोबी के अरे बिफ बुलगोगी काममा लाने बनाउने अरे।
बिफ।
अब खाना बनाउनु लागि चाहिँ म चाहिँ पोक अब पोक पकाउने हो के पोकको चट्टो साग धोएर राखेको छु। चट्टक्कले साग राखेँ। ल सुँगुरको मासु पनि पाक्यो होइन, चट्ट कस्तो यम्मी देखेछ न, मिठो ननि होला जस्तो देखेछ। चटनी थोरै छ क्या, बराबरी लागि मात्रै हो नि त होइन, आजलाई मात्रै के है। ल यहीँ थ्याच थ्याच गरिदिन्छु। बाहिर पतेना छ कि छैन, पतेना हुन्छ पुग्छ कि पुग्दैन, पतेना पुगेन भने त्यही फ्रोजन गरेको धनियाँ छ त्यही राखेर अब चटनी पिस्छु होइन। यो चाहिँ छोरीलाई काममा लाने, भोलिलाई यो पर्सिलाई अरे, यो चाहिँ मलाई राखिदिएको अरे के। बुढोको लागि पनि खोले साग पाकेँ है, यो चाहिँ भोलि मजाले पिस्छ कि भातसँग गर्दा। आलु पिक्की है, आलु बेसरी पाकेर गिलो गिलो छ, अब फटिन्छ कि फटिँदैन, अनि गिलो गिलो भयो भने फटिजान्छ कि। कति भइछ। यो पनि सेलरोटी जस्तै हो के, कस्तो यो पनि मिलेन भने कस्तो फुटिजान्छ के। आज आलु के धेरै पाकेको थियो नि त, अनि गिलो गिलो भएको थियो कि, अनि गिलो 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 भए पनि यो यस्तो भइजान्छ कि। ए यो पनि गाह्रो छ, यो पनि आलु टिक्की खाँदा यस्तो मिठो हुन्छ। यसले चाहिँ आज चाहिँ समोसा के अरे चाट मसला हाल्नुपर्छ क्या, चाट मसला सिद्धिरहेछ, घरकै त्यही मसला हालेको कि मिठो हुन्छ हुन्न है। फेरि फुटेको क्या, भोक पनि लाग्यो। बुढो भर्खरै आउनुभएको छ कि गाडीदेखि होइन, के बिर्स्यो के बिर्स्यो त भइरहेको थियो नि त। एउटा समोसा चाट थिएन, अलिकति बिरे एक समोसा चाट र चाट मसला हाल्छ नि त। अनि के अरे नुन नै नहाल्ने हाल्नै बिर्सेछु मलाई, के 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 बिर्स्यो, के हाल्ने हालेन के हाल्ने भइरहेको थियो कि नुनै नहालेछु। नुनै छैन, टेस्ट त मिठो छ, नुनै रहेन त। आज पिठो मात्रै हालेको होइन, पिठो अनि मरमसला हालेँ नि त सधैँ राख्ने। अनि मैले चाहिँ अन्डा हालेको थिएन कि, अन्डा हालेन भने मेरो यस्तै फुट्छ कि, मैले विचार गरेको छु कि होइन। त्यो अन्डा र त्यो अन्डाले त्यो चिल्लो चिल्लो भएर चट्ट त्यो पिठोले मजाले समात्छ नि त, त्यही भएर फुट्न पाउँदैन होला कि त्यस्तो लाग्छ कि। अन्डाले राखेन भने यस्तै फुट्छ मेरो माछा, यस्तो फुट्छ कि यस्तो, अनि उछिटिन्छ क्या, पड्किन्छ क्या, पड्किन्छ पनि। अन्डा त राख्नै पर्छ क्या, त्यस्तै लाग्छ है मेरो चाहिँ जहिले त्यस्तै हुन्छ क्या। हुन त यता यो त कोही त फेरि फुटेको छैन है, फुट्न त फेरि पड्किन्छ क्या यसरी। ल ससेज भुट्दैछु। ससेज त आज त के भयो, मजाले फुल्लिएन त। माछामा आज त हल्का सोया सस हालिदिएको थिएँ कि, त्यही भएर हो कि लाइट सोया सस हालिदिएको थिएँ कि, त्यो अलिक कालै देखिन्छ त, धेरै त हालेको थिएन के अरे होइन, कि डढी गएको हो। ढुङ्ग्री पनि पाक्दैछ आज त, ढुङ्ग्री खानु पऱ्यो भातसँग मजाले।
ढुङ्ग्री।
ढुङ्ग्री, ढुङ्ग्रो, ढुङ्ग्रो हो कि ढुङ्ग्री हो? ढुङ्ग्री।
झ्याल।
ए भर्खरै मारेको थिएँ।
झ्याल लगाइदिउँ भने।
अँ लगाइदिनु। ल पतेना पनि राखेर ठ्याच्छ चाहिँ सिलौटोमा पिसेँ होइन, बरु मसिनो भयो कि भएन। मेरो बुढो ल राजाजी भर्खर आएर ल चटनी, यो बोल पनि ठुलो भयो कि, त्यो सानो ठिक्क सेतो बोल टक्क ठोकिएर चर्की गयो त फालिदियो।
काटेँ कि मैले हेरेँ। ए राजाजी, राजा साहब। अँ हो र।
ल खानुहोस्।
ए सानो भयो। ए हो, तिमीले खाऊ नि त, अनि ल नि त।
सानो बोल के हड्डीको। म त ल भात खान्छु, हजुरले टक्कर दिएपछि बल्ल खानु पऱ्यो नि भात।
सुरु सबैले खाइदिनु खाऊ। सानोले के खान्छ?
सानोले पनि अलिकति मासु ससो खानु सानो।
हो, okay, thank you very much, धन्यवाद है। गुड हो, फ्राइडे सन्डे त यति पनि राख्न यो खानु पऱ्यो कि।
यो एउटा म ऊ त्यही हाल्दैछ, कति लोभ गर्नुभएको किन।
खोइ अच्छा, छोरीले सानोले मलाई हाल्छ बाबालाई भनेर भित्र बाबा भयो।
ठाउँ मात्रै खाएँ है, ल भाँडा मात्रै
खाइ बाबा है, खाइ ल।
ल खानु।
चेस ल, चेस गरेर हाल्नु न।
ल चटनी चटनी ल ल खाएँ बुढो है। ल सानो भैया ल बुढो त अब ठ्याक्क 9 बजेर 10 12 11 मिनट गयो।
जाऊ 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 जाऊ।
अब बुढो त बिस्तारै खानु चाहिँ 1 घन्टा लाग्छ, भोक लाग्यो कि होइन। ल हेर्नु त मेरो भाग
पहिला पहिला के बिरालोले पनि नाग्न नसक्ने भाग भन्नुहुन्थ्यो नि, त्यस्तै त्यस्तै सुनेको थिएँ है।
के हो त नि तिमी घट्यो त अहिले डाइटिङ हो।
डाइटिङ हो, dieting साइटिङ गोलीमार।
Oh my God, oh my God.
ल युट्युब फ्यामिली खाएँ।
हिजो माइत गएको फेरि खाएर होला नि।
अँ माइत गएको खाएँ नि बेसरी, लसुन सबै हालेँ।
लसुन खाइदियो, लसुन पेस्ट
ए यहाँ हेर्नु न, आलु टिक्की, नुन बिनाको आलु टिक्की, चटनी, ढुङ्ग्रो, लसुन, प्याज, दुई तिनवटा माछा, फ्राई माछा, सलाद, सुँगुरको मासु होइन, खोले साग, अन्त खोले साग राखेर पकाएर खानु है। ल खाएँ युट्युब फ्यामिली चटनी।
तिमीले खाने नानी,
वा
हजुर, म त हो नि already.
तिमीले खाने?
मेरो बुढोले सोध्यो भन्दा चटनी के भएछ आज तिम्रो मम्मीको अरे कि छोरीसँग पिसेको नि त, त्यो पाकेर बोक्रो बोक्रो फालिदिनु पर्ने रहेछ है।
म त खाइसकेँ।
बोक्रो फाल्यो भने त्यस्तो हुँदैन नि, त्यो बोक्रो चाहिँ मसिनो हुँदैन नि त। ल चटनी त पिरो नभएको के हो
अलि ठिकै छ, मलाई ठिकै भएको छ कि अलि यताको त्यताको त कोही छैन घरमा, मान्छे सब बाहिर गएको यहाँ।
थियो अघि मलाई त्यहाँ म भिडियो बनाउँदै गर्दा हेलो हेलो भन्ने
कसले यता होइन?
ए, नेबरले।
ए
त्यो भयो। कति तातो भात, बेसी तातो तातो खानु सक्दैन क्या।
नानीको फोन आएन।
तर मम्मी फोनबाट दिएछ।
बोलेको थियो कालो दाल के, आज बुढोले कालो दाल बनाइदियो क्या,
ए कालो दाल बनाएको
मलाई पनि खानु मन लाग्यो क्या।
गुड। के सिधै जाने हो?
म सिधै जान्न, मिठो भयो।
कालो त सिधै जाने मजा आउँदैन, सही हुन्छ
लु सिधो नखाने मान्छे त्यसो गर्ने अरे, उसले ज्याम्बुले झाने झन् क्या मिठो भएछ।
हो। अझ 5 रुपियाँ जान्छ।
अँ, अझ 5 बजी रहेछ। बल्ल 17 तारिक मात्रै छ, 17। त्यो त कस्तो।
बल्ल के छ त्यो पेपर हो कि नि? हो त्यो
मासु कसो भएछ?
मिठो छ, दामी यम्मी। होइन मैले अस्ति देखाएको थिएँ आधी, अनि यसो होइन माछा खानु लागि धेरै माछा नखाएको त्यही भएर
बुढोले भुरुवा माछा भन्नुभएछ, भुरुवा मैले बुनेको माछा सुनेको, अनि बुने माछा कहिले त्यसो पकाउनु नभने फेरि त्यो धेरै खानु मन लागेको रहेछ कि क्या हो भनेर सोध्न गएको त भुरुवा माछा भन्नुभएछ क्या, म त बुर्नेको माछा सुनेको।
होइन मैले अस्ति देखाएको थिएँ क्या, त्यो दिन त्यो आज आएको
माछा पनि मिठो हो।
साथी। यो माछा हामीले नेपालबाट ल्याएको होइन, राम्रो माछा है, टाउको नभयो क्या?
मैले टाउको फालिदिएको।
ए हो, ए ए
टाउको सबै फालेर फेरि गु फाल्नुपर्ने क्या, आन्द्रा भुँडी चाहिँ, आन्द्रा भुँडी मलाई कस्तो झ्याउ लाग्यो, टाउको आधा त टाउको फालिदिएको है मजाले है।
ए ए ठिक रहेछ।
मासु है क्या मिठो हो क्या।
साग
साग
मासु
ए, हजुर, भन्नुहुन्छ।
अहिले खानुहुन्छ? उसले के अरे दुर्गा दाइले ल्याइदिनु भएको साग हो नि त। खानुहुन्छ कसले साग?
खान
होइन खान्छु भन्नुभएको थियो नि त।
होइन,
पिरो भयो,
पिरो भएन, मलाई पिरो भयो त।
खुर्सानी पनि छैन हो। बेसी पिरो पनि खान सक्दैन, हल्का पिरो भएको नि पिरो खान मन लाग्छ। एउटै पिरो खुर्सानी छैन, अब भोलि जाने हो सपिङ गर्न। अब त्यो हरियो त लिटरमा त पाउँछ, त्यो हरियो टक्क पिरो हुन्न नि त।
खुर्सानी? ए।
त्यो आई के अरे बढायो त्यो के भन्छ त्यो हरियोले पनि बढाएरै भन्छ।
बढायो।
Bird eye chili?
Chilli के अँ।
हरियोलाई त होइन होला।
हरियो त के पो भन्छ हौ, रातोलाई हो।
Bird eye chili.
त्यो रातो पाउँदैन क्या लिडलमा, हरियो रातो चाहिँ टक्क।
ए, हरियोलाई खुर्सानी भन्छ। इङ्ग्लिसमा ग्रिन चिल्ली।
सुँगुर मासुसँग फेरि प्याज टोकेर मिठो मिठो हुन्छ। चटनी त।
हिजो कतै गयो हिजो?
घर आइपुग्दा 9:45 भयो थियो।
भने दाइहरू कोच लिएर आएको।
अँ। कोचमा आउनुभएको थियो दाइहरू। यस्तो रमाइलो भयो। दुईजना बहिनीहरू, तिनजना बहिनीहरू हुनुहुन्थ्यो। बहिनी बहिनी छोराछोरी छोरीहरूको एजकै होला। बहिनी बहिनी भन्यो म त। एउटा नानी थियो, अर्को किर्तामा हुनुहुन्थ्यो।
ठिक छ नि, बहिनी कहाँ पनि हुने नि।
है, नानी भनेर हुन्थ्यो सानो। कस्तो रमाइलो भयो बेसरी, बेसरी रमाइलो भयो। कोही कोही त छुट्यो क्या बाहिर बस्दाखेरि। ल है, युट्युब पनि यतिभन्दा त भिडियो लामो हुन्छ होइन। अब यो खान्छु, यति खान्छु, फेरि अहिले भिडियो अफ गर्नु पऱ्यो होइन। टक्क फेरि बुढोलाई भात दिने बेलामा टक्क फेरि अन गरेर अलिकति क्याप्चर गर्छु बुढोको लागि पनि होइन। यति भन्दै होइन, अहिले म खान्छु है। ल, भिडियो अफ गर्छु अब। खानु पऱ्यो, बिस्तारै खानु पऱ्यो। दही दाल पिउँछु है। सबै खानु पऱ्यो। भात पनि थप्छु कि के हो के हो है। लौ नु, धन्दै पोखिएन। यो बल पनि कहिले युज गर्ने क्या यो बटुको होइन चरेसको। ल, रातिको कति बजी हेर्नु त, घडी हेर्नु त, 12 बजेर 5 मिनट गयो। ल, आज त मेरो बुढोले चरेसकै काँचकै, काँच हो कि काँचको थाल बटुको।
यो पनि।
यो त झन् बाबा आमाको, हजुरको आमाको पालोको, सासू ससुराको चिनो होइन।
यो चिनो।
ल टक्क ल खानुहोस् त।
बाबा आमा चिनो।
बाबा आमाको चिनो। ल, कस्तो भएछ दाल? दाल भात तरकारी। काँक्रा त अघि नै खानुभयो कि र खान्न भन्नुभयो। सबै तोडिदिनु त, त्यति पिरो छैन।
बाबा आमा स्वर्ग पुग्नु भयो, भाँडो चाहिँ अझै सही छ।
चिनो हुन्छ नि त। ए, यो त पुस्तौ पुस्तौसम्म हुन्छ।
है। त्यही त।
ल, चट्ट लाएर आज मेरो बुढोको साग, खोले साग।
मिठो छ है साग होइन?
महँगो पो साग छ। मिठो छ।
कति मिठो के।
ल।